बुढेसकालका आमा बाछन सहारा भइदिए, बुढेसकालका आमा बाछन सहारा भइदिए, मै सम्झी रात दिन रुन्ना नरुनु भन्दिए, मै सम्झी रात दिन रुन्ना नरुनु भन्दिए। सोचेको नहुने रहेछ कर्म दुखारीको, सोचेको नहुने रहेछ कर्म दुखारीको, माली भ्यो पराईका मुल्क फुल्या हजारीको, माली भ्यो पराईका मुल्क फुल्या हजारीको। यही साल पनि घुमी फेरि काँचबार आइगया, यही साल पनि घुमी फेरि काँचबार आइगया, सुइनामी बाआमा आया जमरा लाइगया, सुइनामी बाआमा आया जमरा लाइगया। फूलमाथि रस छैन भमरालाई बोक्छ, फूलमाथि रस छैन भमरालाई बोक्छ, जन्म दिन्या इजा बाबा शिर झुकाई ढोक्छ, जन्म दिन्या इजा बाबा शिर झुकाई ढोक्छ। नमस्कार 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 श्रोता संगी, तमलाई स्वागत छ कार्यक्रम हजारीमालामै। आवाज विहीनहरूको आवाज सामुदायिक रेडियो रंगुन एफएम 88.1 मेगाहर्जबाटै बासाई तक प्रसारण हुनारे कार्यक्रम हजारीमाला ल्याइबर तमैसित भलाकुसाली अद्दाकी लखा आश लगाई आइग्यौं। मै छु तमराई साथमाई कार्यक्रम चलाउने रमेश धामी र मैलाई पल्ला खण्डबाटै साथ दिन छन् प्राविधिक सँगै डबल ठगुन्नाजी, तसर्बर मिना टावरबाटै हरिसिंह धामीजी छन्। भनेपछा तम लगै कार्यक्रममी सहभागिता जनाउन सकन्छौ, तम लगै आफ्ना रचना कार्यक्रममी लाखौं तमाम श्रोता संगीनका माझ राख्द सकन्छौ। अरे छुट्टीबर जाने बेला आफ्ना आफन्तौन साथीभाइ इष्टमित्रौन सबै सबैलाई सम्झिबर लगै बिदाबारी हुन सकन्छौ। कार्यक्रममी सहभागिता जनाउने बाटो रहिरहेछ 096 411 019 को बाटो। श्रोता संगी, कार्यक्रमका दैलामी खुबै निको देउडा भाका तमरा माझ बिसाउनु। यही गीत पाछा बाँकी कुरडीकानी तमसित दाइरौला। तम 096 411 019 का बाटोमी फोन लै लाउना रे यही खुबै निका देउडा भाका सुणबरलाई साथ दिया यहाँ।
बस्ती गाउँ सहर अछाम जिल्ला मङ्गल सैन बस्ती गाउँ सहर।
श्रोता संग्यो, यही खुबै निका देउडा भाका पाछा लगै तमलाई स्वागत छ कार्यक्रम हजारीमालामै। तम लगै अब कार्यक्रममा सहभागिता जनाउन सकन्छौ। कार्यक्रममा आउने बाटो रहिरहेछ 096 411 019 को बाटो तमैकी लेखा भणबर हामीले खुला रहेछु। कार्यक्रममा तम लगै आउन सकन्छौ अरे आफ्ना निका निका रचना लाखौं तमाम श्रोता संगीनका माझ राख्द सकन्छौ।
परानी सुकाउन लाग्यो बैरी पापी ऋण, भाग लाग्यो पराया देश हाँस्न्या खेल्न दिन, भाग लाग्यो पराया देश हाँस्न्या खेल्न दिन। नदुखी थियो बचपनमा नखुसी थियो बचपनमा नखुसी थियो बचपनमा नखुसी छु अहिले, हाँसी खेली रमाई हिँड्ने दिन आउला कहिले। सोच्चा सोच्चा यो परानी सोच्चाइमी जान लाग्यो, केही रोगले केही सोचले यो ज्यान खान लाग्यो। हाँसु त कसरी हाँसु आँखा आँसु भरी, हाँसु त कसरी हाँसु आँखा आँसु भरी, जिन्दगी यसै जान्छ साहुको काम गरी, जिन्दगी यसै जान्छ साहुको काम गरी। श्रोता संग्यौ, आजका कोही पल्लेका श्रोता संगी हमारा कार्यक्रममा सहभागी होइरान भन्न छन्। पल्ला खण्डबाट प्राविधिक संगी ढिला नअरबर अवश्यलाई म उनलाई कार्यक्रममा भित्रिहाल्नु। कै ठाउँबाट कुरै छन्। हेलो,
हजुर हजुर, नमस्कार।
नमस्कार हजुर, कै ठाउँबाट को बोल्ला छौ?
म भागेश्वर 2 या त बाहिरबाट सर, जगन्नाथ बोहरा।
जगन्नाथ बोहराजी, कै ठाउँबाट बोल्ला छौ अहिले?
भागेश्वर 2 दरिया सर।
आज त बागेश्वरबाटै बोल्ला छौ त क्या?
घरैलाई।
पहाडका घरबाटै बोल्न छौ। लौ झिकै झिकै धन्यवाद छ कार्यक्रममा आइदिरहेछौ त क्या?
हजुर हजुर, आज थोडा यो नेटवर्क रहेछ अलि।
हजुर हजुर।
अब थोडा फोन लाग्यो रे, जाडीले रहेछ र बाहिर। जाडी हुन्न क्या यहाँ त।
अवश्य ल, यहाँलाई अब जाडी छ भनेपछि तँलाई भौती होल त क्या?
हजुर हजुर।
लौ खुसी लाग्यो कार्यक्रममा टाढाबाट पहाडबाट सम्झिदिया, खुबै निका घिजेसा मान्छे छौ, के ले बढाइरहेछौ आज?
हम हजुरलाई यो मोबाइलको बारेमा थोडा लेखिराख्यौँ।
हजुर हजुर, लौ पै सुरुवात सकन्छ।
ए सब ठाउँ हुन् मोबाइल, मोबाइल नभएले त हुने त। भौतै छन् फाइदा, यहीको सदुपयोग गर्दै जाने भौतै छन् फाइदा। कुराकी हुन्छ घर है परदेश, इसैमा हेर्द मिलन्छ अनेक भाषा भेष। सुन्न सकिन्छ एफएम रेडियो, गीत सुन्छ हेर्दैलाई भिडियो। महिना कतै बाद हेर्दै पाटोडो इसैमा, जोडो घटाउ भाग गर्दै क्यालकुलेटर इसैमा। साइड पालामा फोटो खिच्छ क्यामेरा इसैमा, खिच्या फोटो अपलोड गर्दै फेसबुक इसैमा। मेसेज इसैमा, हेर्दै युट्युब इसैमा। फोन नलागेको बेला मेसेज भेट सकिएको बेला मिस कल दिनु मिल्ने। ज्ञान विज्ञानले प्रवृत्ति प्रयोग गर्न जानेमा आउला कीर्ति। मान्छे भेटेका कुरा फोन अद्दान, फोटो हेरी एकअर्कामा विश्वास अद्दान। देख्दो पढ्दै छाडीबर सब फोनैमा बिजी, चाहिने चिज छाडीबर फोन किन्ने निजी। चलाउन जाने निकै चिज हो, निकेरी चलाया, गलत कुरा छाडीबर निकै कुरा लिया, गलत कुरा छाडीबर निकै कुरा लिया। यति हो हजुर।
जगन्नाथजी तमलाई झिकै झिकै धन्यवाद छ। मोबाइलमै छ संसारै सबै चिज अहिले त मोबाइलै हुनाले तै पहाडबाटै हमसित यहाँ कुरडीकानी हुन पाइए, बासाकी बखत तमसित कि गीत सुन्न पायौँ त क्या?
हजुर हजुर।
ल झिकै झिकै धन्यवाद छ तपाईँलाई। अब मोबाइल चलाउन जान्ने सबै श्रोता सङ्गीले निक्करी मोबाइलको सदुपयोग गरिदिया भनबरलाई हमर लगै अनुरोध छ त क्या?
हजुर, निकै चलाउन जाने निकै चिज हजुर। न त अहिले विभिन्न अपराध घटना कैछन् अब लेखौँ बहुत धेरै मैले छोटो छोटो अरे अब अरूलाई चाहन्छु दिने।
हजुर लौ झिकै झिकै धन्यवाद छ। पै छुट्टै जाने बेला कै कैलाई सम्झिने हो?
हजुर, सब पहिले हजुरलाई अस्ति यिनीहरूको फोन लाउन आएको ठिक्क लागि होइन, 2-3 दिन क्या हजुरको चाहिँ जन्मदिन थियो, धेरै धेरै हजुरलाई शुभकामना जन्मदिनको।
हजुर हजुर, लौ झिकै झिकै धन्यवाद छ तमलाई।
टिम घर परिवार तल यहाँ पहाडमा अहिले दाइ खाना खान भोला हाम्रो कान्छ्यामाको श्राद्ध हो, श्राद्धको लागि खाना खान लागेन, भाइलाई सम्झनु, भाइलाई अरू यहाँ घर परिवार मेरो यसलाई रेवा ढाकाले सम्झनु।
हजुर।
और सबै महिला जगन्नाथ बोहरा भनिबर सबैलाई सम्झना। अब यो स्कुल पढाइ पनि होइन, विद्यार्थीलाई पनि भलो स्कुल आया भनिबर विद्यार्थीलाई सरहरूलाई सम्झना। अब यति भनेको ल आज छुट्टिन।
हजुर, छुट्टै जान कोही। नमस्कार। भर्खर आइरहेथ्या जगन्नाथ बोहराजी आइरहेथ्या बागेश्वर दरीबठे कार्यक्रममा सहभागिता जनाइरहेथ्यो र आफ्ना रचना राखबर ल छुट्टिग्या बहुतै बहुत धन्यवाद दिन चाहनौ। र श्रोता संगी तम लगै इसाई निका निका रचना लेबर कार्यक्रममा आउन सकन्छौ, सुख दुःखकी कुरडकानी ल्याउन सकन्छौ, हमारी भाषा संस्कृतिकी कुरडकानी ल्याउन सकन्छौ। तसैबर हमारा परम्पराबठे पहिले बठे गाइन्या माया प्रेमका देउडा भाका लगै छन् क्या तन भाका लगै तम कार्यक्रममा राख्द सकन्छौ। र छुट्टीबर झाने बेला आफ्ना आफन्तौन साथीभाइ इष्टमित्रौन सबै सबैलाई सम्झिबर लगै छुट्टिन सकन्छौ। यही बेला कोही श्रोता सँगै आइरहेछन्, उनलाई भित्री हाल्न कै ठाउँबाटै कुरै छन्। हेलो।
हेलो दादा नमस्कार।
हजुर नमस्कार, कै ठाउँबाट को बोल्ला छौ?
भागेश्वर गाउँपालिका वार्ड नम्बर 2 मचलाबाट रेबादर कामी बोल्ला रे दादा।
रेबादर कामीजी, निका छौ त रेबादरजी?
हजुर दादा ठिकै छु, तम लगायत रंगुन एफएमकी खणा
हजुर हम मौजौँ सबै निकै छौ देखिया। तमरा के कसा खबर छन् बोइ?
ठिकै छन् भन्नु पर्यो दादा।
बागेश्वरतिर सबै निकै छ देखिया।
हजुर दादा सब ठिकै छन् भन्नु पर्यो।
लौ खुसी लाग्यो कार्यक्रमले सहभागिता जनाइदिया, कार्यक्रमलाई सुनिबर बसियान देखिया रेबादरजी।
हजुर दादा डेली फोन लागेन प्रयास गर्दा त्यहाँ पोहोरका दिन टावर भएन नि तमर जन्मदिनको शुभकामनालाई तसो छिटो ल आज दिइदिन हो।
हजुर हजुर, ल तमलाई बहुतै बहुत धन्यवाद छ, सधैँभरि साथ सहयोग गर्दै रह्या, तसोती तमरो साथ सहयोगले हम लगै अगाडि बढ्न सक्दौ त क्या।
हजुर दादा
रेबादरजी, कार्यक्रममा के ल्याइबर आइरहेछौ पो आज?
ल हुन्छ दादा, आज त ब्यालेन्सलाई कमै छ, प्रयास गर्नु।
हजुर लौ पै सुरु अरे होला।
असोज सकी कार्तिक आयो तिहार मेला, दसैँमा कोरोना भाइरस जन भया भेला। आयो निको नौको पक्का देशमा लकडाउन भयो, घर घर बसी कारोबार मनाया। विश्वमा कोरोना आयो, साबुन पानीले हात धोया, भेटघाट हुने ठाउँमा मास्क लगाइ गया। आज यति भन्नु दादा।
ल तमलाई झिका झिका धन्यवाद दिन चाहना, आउन दिनमा लगै छ निका निका रचना ल्याइबर आउन रे भन्न चाहना देखिया रेबादरजी।
हजुर दादा, म एक कुरा सोध्दै थिएँ, केही दुख सुख केही लाग्दै त होइन क्या दादा।
हजुर हजुर, ल भनाला कार्यक्रममा सम्बन्धित कुराकानी भइराख्द सकन्छौ।
अब यो हाम्रो त यो टावर सावर लिएको केही यसो व्यवस्थालाई भएन, अब दिनमा मात्र आउँछ दाइ। अब के अब धेरै तमाम यो मित्रहरू सुनेर बसिरहन्, तँलाई भन्न चाहनु कि अब टावर कहिले आउनन् दाइ, अब घटना भइहाल्दै हाम्रो त जानकारी पाउन समस्या छ, यति भन्नु दादा।
हजुर अवश्य लगै आज छुट्टै जान कोही। नमस्कार। भर्खर आइरहेथ्यो अरे बादर कामीजी आइरहेथ्यो बागेश्वर मटेलाबाटै सहभागिता जनाइरहेथ्यो। खुबै टावरको समस्या छ यही ठाउँ र केही घटना दुर्घटना भएले नयाँ सुख दुःखकी कुरडकानी भए लगै अब सुन्नाइकी लै समस्या छ भन्ने कुरडकानी दाथे। अवश्य लगै यही ठाउँको विकासहरूलाई भणबर जो अगाडि लागिरहेका नेता छौ धेक्या, जो ठुला ठुला नेता भइरहेछौ राजनीति अध्याय सबै सबैलाई हाम्रो लगै अनुरोध छ, जै ठाउँ र फोन नाइ लाग्दो तै ठाउँ र फोन लाग्दै बनाइदिया, जै ठाउँ र पानी नाइ तिन तै ठाउँ र पानी पुग्दो पुर्याउनु पर्ने हुन्छ, जै ठाउँ र बाटाघाटा थिन तै ठाउँ र बाटाघाटा पुर्याइदिया भनेर हामीले बारम्बार अनुरोध गरिरहेछौँ। आज लगै हाम्रो अनुरोध छ। यही बेला हाम्रा अर्का श्रोतासँगै फोन लाइनमा आइरहेछन्, उनलाई ढिला नगरेर भित्रिहाल्नु, कै ठाउँबाटै कुरै छन्। हेलो।
हेलो।
हजुर नमस्कार,
नमस्कार।
कै ठाउँबाट को बोल्ला छौ?
जगतबटे वडा नम्बर 9 बटे।
के नाम पऱ्यो तमरो?
पार्वती धामी।
पार्वती धामी।
हजुर।
पार्वतीजी निका छौ त?
निका छु, तम छ निका?
हजुर हामीलाई निका छौ त। क्या जफती बठे भन त?
हजुर।
जफती बठे कार्यक्रमलाई सुनिबर बस्यान।
सुनेको छु हजुर।
ल झिकै झिकै धन्यवाद छ कार्यक्रममा सधैँभरि सहभागिता जनाउन रे। तमरो आवाजलाई थोक्काइ कमाइरहेछ, जोरले बोलिदिया।
हजुर।
ल कार्यक्रमतिर लाग्दैन के ल्याइबर आइरहेछौ आज?
नानो गीत गाइदिन दादा।
हजुर ल पो सुरु होला।
राम राम भन्नु कहिले लेख्यो छु, राम राम लेख्यो पिपलका पातमा सु पिपलैका पातमा पातमा जु जन्मे देश बिरानो हुन्छ, जु जन्मे देश बिरानो हुन्छ, हुन्छ सु छोरीका जातमा।
रामले चिनेका धारा जु रामले चिनेका धारा। धारा जु पानी खाइजा सीता जु पानी खाइजा सीता। सीता जु माने भन्छ घरबारे होइजा जु माने भन्छ घरबारे होइजा। होइजा जु करम भन्छ बिता जु करम भन्छ बिता। बिता जु बाटोमा कहाँ फल्की डाली जु बाटोमा कहाँ फल्की डाली। डाली जु निउराइ देखान्छु र जु निउराइ देखान्छु र। सुरजु माया दे रुमालमा बादी जु माया दे रुमालमा बादी। बादी जु बिदा दे जान्छु र जु बिदा दे जान्छु र। सुरजु तिमीले पातैको दुनो जु तिमीले पातैको दुनो। दुनो जु आसौदे दैकीलाई जु आसौदे दैकीलाई। किलाई जु केलाई रुन्छै पापी मन जु केलाई रुन्छै पापी मन। मन जु कोठार कैकीलाई जु कोठार कैकीलाई। किलाई जु हरि है हेरे पारी देखिन्छ जु हरि है हेरे पारी देखिन्छ। किन्छ जु धान काटेको सेरो जु धान काटेको सेरो। सेरो जु घरि देखिन्छ बुवाज्यूको जु घरि देखिन्छ बुवाज्यूको। ज्यूको जु जिउ झुरन्छ मेरो जु जिउ झुरन्छ मेरो। मेरो जु यति भन्न दादा।
तमलाई झिकै झिकै धन्यवाद दिन चाहनु पार्वतीजी। आउने दिनमा लगै निका निका रचना ल्याइबर सहभागिता जनाउन र आज कोरडका मुद्दा रहन भए।
हजुर दादा।
आज बनातै छुट्टै जानु पर्दै हुन्छ, छुट्टै जाने बेला कै कैलाई सम्झिने हो?
पल्ली तमलाई सम्झना दादा।
हजुर, झिकै झिकै धन्यवाद छ।
तब रङ्गुन एफएम परिवारलाई सबैलाई सम्झना।
हजुर, हमारी म्युजिक तिर धन्यवाद छ।
त्यसपछि मेरा तल छन् मेरा बुवा बस्छन्, आमा बुवा सब भा बोरानी सबलाई सम्झना।
हजुर।
त्यसपछि उन्ज्या बच्चा मेरा घर परिवार सम्झना, सब गोसी गोसी देउरानी सबलाई सम्झना। उन्ज्या सबलाई सम्झिन दादा।
ल छुट्टै जान नमस्कार। भर्खर आइरहेका पार्वती धामीजी आइरहेका, जफतीबाट आइरहेका, सबै सबैलाई सम्झिनौ, मेरा गोसी मेरा गोसानी सबै सम्झिनौ भन्ला त्यहाँ बसी लगै झिकै झिकै धन्यवाद छ। श्रोता सँगै अब तम लगै कार्यक्रममा आउन सकन्छौ, आफ्ना रचना लाखौं तमाम श्रोता संगीनका माझ राख्द सकन्छौ। सौलानीले बगाइ लियो हिमालकी हिउँ जसी, सौलानीले बगाइ लियो हिमालकी हिउँ जसी, अब झन्डे परानी मेरो तेरै काख बसी, अब झन्डे परानी मेरो तेरै काख बसी। कार यो मायाको डोरी कारै तेलकी सिसी, कार यो मायाको डोरी कारै तेलकी सिसी, भोक लाग्या भोजना खान्छु तेरो माया मिसी, भोक लाग्या भोजना खान्छु तेरो माया मिसी। बसिरे म बगी आउला चौला निका छाल, बसिरे म बगी आउला चौला निका छाल, तुइ कहाँ रहे म कहाँ रहे कार्यो माया जाल, तु कहाँ रहे म कहाँ रया कार्यो माया जाल। अवश्य लगै श्रोता संयो तम लगै कार्यक्रममा आउन सकन्छौ। 096 411 019 को बाटो तमैकी लेखा भणबर खुला रहेछु। यही बेला कोही अर्का श्रोता सँगै आइरहेछन्, उनलाई भित्रिहाल्नु कै ठाउँबाटै कुरैछन्। हेलो
हजुर हजुर रमेशजी नमस्कार।
नमस्कार हजुर, कै ठाउँबाट को बोल्ला छौ?
म परशुराम नगरपालिका 2 देवकोटबाट चेतराम साउद।
चेतराम साउद देवकट्टीबाट।
हजुर हजुर।
चेतरामजी निकै छौ त?
हजुर ठिकै छु, आफ्नो सुना।
हजुर हामीलाई सबै निकै छ क्या।
हजुर।
देउकट्टेतिरका खबर के कसो छन् भाइ?
एकदम बढिया छन् सर, के हुनान्।
निकै छन्। कार्यक्रम हजारीमालालाई सुनिबर बस्या हौ त क्या?
हजुर, डेली हो सुन्ने त।
ल, झिकै झिकै धन्यवाद छ, सधैँभरि सुणबर साथ दिना रे यहाँ।
हजुर हजुर।
आज के बनाइरहेछौ कोही कार्यक्रममा?
लौ नाम गाइदिन।
हजुर, लौ पै सुरु होला।
हजुर हजुर। 14 वर्ष वनवास काट्यो, 14 वर्ष वनवास काट्यो, काट्यो कठैला लक्ष्मण सीतारामले, लक्ष्मण सीतारामले। भित्री मधेसको नाउँ चल्यो, भित्री मधेसकै नाउँ चल्यो, चल्यो कठैला परशुराम धामले, परशुराम धामले। क्यारमणा सिसमका रुखला, क्यारमणा सिसमका रुख, रुख कठैला खेला बगुनैमा, खेला बगुनैमा। माला वारीका तलपारी जग बुढाला, वारीका तलपारी जग बुढा, बुढा कटैला बिचैमा रंगुनला, बिचैमा रंगुन। हजुर।
तमलाई झिकै झिकै धन्यवाद दिन चाहन्छु चेतरामजी। आउने दिनमा लगै निका निका रचना ल्याइबर सहभागिता जनाउन रे, सुनिबर साथ दिन रे क्या।
हजुर हजुर।
आज भन पै छुट्टी जानु पर्दा हुन्छ। आउने दिनमा कुरडकानी अद्दा छुट्टी जाने बेला कोही कोहीलाई सम्झिने हो?
हजुर, सबै पहिले रंगुन एफएमकी मौलाई।
हजुर, झिकै झिकै धन्यवाद छ मेरो मौजो कतिर।
हजुर, उही हमारी मौलाई, उही यो हजारीमालामा आउने हमारा जतिले सुदूरपश्चिमी डोटेली देउडा गायक जतिले सबै सङ्गीनलाई।
हजुर।
रे अब गोपी धामी भए, अक्कल धामीजी भए, त्यो बिर्मा भट्टराईजी परिवारबाट आउनन्, हमारा बसौटीका हेड सर छन् तनलाई। र अब यो ससुरा जेलले त रोटो पकाउन आएको यो लौले।
हजुर हजुर।
भनेर ल छुट्टिन।
छुट्टै धन्यवाद, नमस्कार। भर्खर आइरहेथ्या चेतराम साउजी आइरहेथ्या देउकट्टे बठे कार्यक्रममा सहभागिता जनाइरहेथ्यो रे आफ्ना रचना राखबर लगै छुट्टी ग्या। बहुतै बहुत धन्यवाद दिन चाहनौ चेतरामजी। आउना दिनमा लगै निका निका रचना ल्याइबर कार्यक्रममा सहभागिता जनाउन रे भन्न चाहनौ रे श्रोता संगी लगै अब जोडिन सकन्छौ 096411019 का बाटामी निका निका रचना ल्याइबर कार्यक्रममा जोडिन सकन्छौ। आफ्ना मनमी लागेका कुरडकानी कार्यक्रममा राख्द सकन्छौ रे छुट्टीबर झाने बेला आफ्ना आफन्तौन साथीभाइ इष्टमित्रौन सबै सबैलाई सम्झिन सकन्छौ त क्या। यही बेला कोही अर्का श्रोता सँगै फोन लाइनमा जोडिरहेछन् भन्न लाग्छन् प्राविधिक सँगै, उनलाई ढिला नारबर बितिहाल्नु। कै ठाउँबाटै कुरैछन्। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, कै ठाउँबाट को बोल्नु छ?
म बेलडाङ अमर बहादुर बोहरा सर। आज म बझाङ हो, बझाङबाट बोल्न लाग्छु।
अमर बहादुर बोहरा।
हजुर हजुर।
बझाङ जान्छौ, दोस्रो दिन बेलडाङ्गी पुगिन्छ, तमहरूलाई गजबै छ कि?
हजुर हजुर, क्या काम उसो बद्द लाग्छ, कन्चे बझाङ कन्चे अब बेलडाङ बद्द लाग्छ सर। उसले पर्खा दिन आया हो, बेल पुग्यो यहाँ बझाङ त।
अब पर्खी अब त बेलडाङ पुग्छ होला लाग्यो।
पर्खी बेलडाङ नै पुग्दा बात न सर।
हजुर हजुर, ल अवश्य ल।
हजारीमाला कार्यक्रम त हजारीमाला के भने छैन आइदिएको सर।
तब जैठौँ भएलाई कार्यक्रमलाई सम्झिदिन्छौ, खुबै निका रचना राखिदिन्छौ, झिकै झिकै धन्यवाद दिन चाहनौ। आज के ले बराइरहेछौ कोही कार्यक्रममा?
आज त कसो छ सर, अब यो हाम्रै गाउँमा मानौ गाउँदेखि जुनसुकै ठाउँमा पनि एउटा कुनै यो संसार माया प्रेम बिना त मान्छे एउटा पानी बिनाको माछा जस्तो भएन एउटा आज अलि हल्का माया प्रेमको गीत लेखेका छौँ सर।
हजुर, लौ पै सुरुवात लौ।
अब पहिला के रचना, कहिले के रचना, आज यो आजको रचना अलग छ।
ल ल पै लौ, सुरुवात सकन्छौ।
ल त अब रचना वाचन थियो। रनबिरानै वनबिरानै भैँसली चर्दैन, लागेको परानी जान्छ, मायाजाल मर्दैन।
धनबाली लगाउने सेर, धनबाली लगाउने ठौर फेरि झन्छ कुलो, लाखको परानी भन्दा माया रहेछ ठुलो। फर्कदैन बाली पैसा, फर्कदैन दिन, तिर्न पनि सकिँदैन मायाजालको ऋण। जो थलो मनको राजा उही थलो बिरानो, सम्झ्यो भने लागि सराई कलेजी चिरानो। दुःख छन् दुनियाँदारी, दुःख हुन्न कति, मन पाखी पहाडी खनाई जोबन गएको अति। मन सोचे नहुने रहेछ, मन सोचे नहुने रहेछ, बैस गयो छुट्टी, बैस गयो छिटो। मैले त मौ मिठो माने, माया रहेछ मिठो। ल सर, अहिलेको लागि यति छ सर।
हजुर, तमलाई झिकै झिकै धन्यवाद दिन चाहन्छु। माया मिठो के छ संसारमा देखा।
हजुर संसार।
अवश्य नै लौ, आउना दिन यसै निका निका रचना ल्याइबर सहभागिता जनाउन रे आज कुरडीकानी दाइर आउन पो आज छुट्टै जाने बेला कै कैलाई सम्झिने हो?
हजुर, पहिला त अब रंगुन एफएम परिवारलाई सम्झना सर, पल्लाखण्डमा आएको छन्।
हजुर, पल्ला खण्डबाट अब देवजी छन्, अहिले डबल जी नै यहाँ छन् क्या।
तिनलाई सम्झन, त्यसपछि तम रंगुन एफएम परिवारको व्यक्तिगत घर परिवारलाई सम्झना सर।
हजुर, झिकै झिकै धन्यवाद छ।
दुत्ती दिवालीको शुभकामना पनि दिन्छु।
हजुर, तमलाई लै शुभकामना छ, हमरतिरै धन्यवाद छ, बझाङतिर सबैलाई सम्झनालाई सुनाइदिया।
हजुर, त्यसपछि मेरो घर परिवार त्यो बिल्डिङमा बस्ने मेरो छोरा बुहारी, नाति नातिना, मेरो बुढीलाई।
हजुर।
त्यसपछि त्यहीँको अब भनौँ यो रंगुन एफएम हजारीमाला सुनिराखेका सबै सहभागी सुन्ने जतिका सबै भित्रीमा देशमा जसले यो रेडियो सुनेर बसेका छन् तिनलाई सम्झे।
हजुर,
त्यसपछि यो मेरो यहाँ मेरो छोरी नाति नातिना छन् पहाडमा, यिनलाई पनि सम्झे सर। अहिले छुट्टी नभए।
ल छुट्टै झन कोही नमस्कार। भर्खर आइरहेथ्या अमरबहादुर बोहराजी आइरहेथ्या बेलडाङ्गीका श्रोतासँगै बझाङ छु भन्ला थ्या, कहिले बझाङ कहिले बेलडाङ्गीबाटै जैठौर भ्यालगै कार्यक्रम सम्झिबर कार्यक्रमलाई सम्झिदिन झिकै झिकै धन्यवाद दिन चाहनौ। श्रोता संगी तम लगै अब कार्यक्रममा आउन सकन्छौ र आफ्ना मनमी रहेका रचना कार्यक्रममा लाखौं तमाम श्रोता संगीका माझ राख्द सकन्छौ। नझल पडी नबेल बुढी विषयमा रात पडी, नझल पडी नबेल बुढी विषयमा रात परी, मेरो भन्दा गहिलो माया कैको पायै बढी, मेरो भन्दा गहिलो माया कैको पायै बढी। सुन्ने छौ कि मैना मेरो मैले लाया डाको, सुन्ने छौ कि मैना मेरी मैले लाया डाको, निभाउन मुस्किल भयो हृदयको आगो, निभाउन मुस्किल भयो हृदयको आगो। श्रोता संगी तम लगै आउन सकन्छौ। 096411019 को बाटो खुलाइरहेछु। यही बेला कोही अर्का श्रोता सँगै फोन लाइनमा पुगिरहेछन् भन्न लाग्छन् पल्ला खण्डबाटै प्राविधिक सँगै उनलाई भित्रिहाल्नु कोही ठाउँबाटै कुरैछन्। हेलो
मन मेरो हमसिया थियो झुमा झुम झुम, करम खोटो चुणी छमाछम। हजारीमालाको समय झुमा झुम झुम, अलिकति छोटो भ्यो चुरी छमाछम। रुखका चलताकी ध्यान झुमा झुम झुम, के भन्ने जडाया चुडी समाछम। हजारीमालाको समय झुमा झुम झुम, ठक्कै त बनाया चुडी छमाछम। हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर कै ठाउँबाट को बोल्ला छौ?
ए दमयन्ती भण्डारी बोल्न लाग्यो।
दमयन्ती भण्डारीजी निका छौ त?
हजुर।
पुरान पानीबाटै होला रे क्या? बहुतै पाछा कार्यक्रममा सहभागिता जनाइदिया, कहाँ आजभोल क्या धन्दामी छौ?
फोनै नलाग्दो, फोन लाग्दैछ त फोन नलाग्दो, व्यस्त व्यस्त हुनुहुन्छ।
अवश्य लै जे भएलाई कार्यक्रम सुणबर साथ दिन्छौ, फोन लगाइदिन त क्या?
हजुर, कार्यक्रम सुन्नुभयो साथ दिन।
ल झिकै झिकै धन्यवाद छ, सधैँभरि सुणबर साथ दिना रे सहभागिता जनाउन रे निका निका रचना लगै कार्यक्रममा ल्याउन रे भन्न चाहनु त क्या?
हजुर।
ल कोही आउन दिने कुरडीकाना हल्ला आज रचना सुनाल्याउ सुनि क्षमा छम। दोस्रा दिनकी कुरडीकानीमा आजै कुरडीकाना दाइर होला, आज छुट्टै झने बेला कै कैलाई सम्झिने हो?
एक गीत और गाउन।
हजुर, ल ल, सुरुवात दर्शकन छौ।
छुट्टी होला।
हजुर।
बाघले बाकुलाई खायो झुमा झुम झुम, गाईको गडाइ कुलाई चोली छमाछम। बाघले बाकराई खायो झुमा झुम झुम, गाईका गडा कुलाई चोली छमाछम। कोही कोही मान्छे के हुँदा हुन् झुमा झुम झुम, आफू होइका ठुलाई चोली छमाछम। दिदी बहिनी खुसी भइन झुमा झुम झुम, आइग्यो दुत्या प्यार चोली छमाछम। कोही कोही मान्छे के हुना हुन् झुमा झुम झुम, मतलबैका यार चोली छमाछम। सुवातीको तिखारेर झुमा झुम झुम, काँडो आफै तिखो चोली छमाछम। कसै नपाएका बेला झुमा झुम झुम, गाई मान्ने निकै चुनी छमाछम। हेलो।
आहा, तमलाई झिकै झिकै धन्यवाद दिन चाहनु दमयन्तीजी, तमरा रचनाकी लेखा आउन दिनमा लगै सहभागिता जनाउन रहे क्या।
हजुर।
ल कोही कुराकानी तयार छुट्टी जाने बेला कोही कोहीलाई सम्झिने हो?
मैले तमलाई सम्झनु, पराबिनमा बसेको छन् तिनलाई सम्झनु, रङजन कि मजोलाई सम्झनु।
हजुर, हमारी मौजौका धेरै धन्यवाद छ।
छोराछोरी भज्जा भतिजी आमा दिदी बहिनी दाजुभाइ मलाई चिन्ने नचिन्ने सब जिस मान्ने बिहा मान्ने बच्चा मान्ने निको सबैलाई सम्झनु। छुट्टिन, नमस्कार।
छुट्टी जना पोइ नमस्कार। भर्खर आएर त्यहाँ दमयन्ती भण्डारी आएर त्यहाँ पुरानो पानीबाटै बहुतै बहुत धन्यवाद दिन चाहनौ। दसैँ तिहार अब काजबारकी बेला पढ्ने कुरडकानी अद्दा त्यहाँ तसी छ श्रोता संग्यौ दाजुभाइ देश परदेश छन् क्या देउदे क्या परदेशकी कुरडकानी हुन्छ। सधैँभरि यही वर्ष परदेशै, दोस्रा वर्ष परदेशै, सधैँभरि जिन्दगी परदेशै गुज्रिरहन्छ। तब लगै घर परिवार अझ उसै झुपडीमी रहन बड्या, उसै घरमी रहन बड्या भनेपछि अब घरतिर जहान एकातिर, परिवार एकातिर, बालबच्चा एकातिर, जीवन सङ्गिनी एकातिर, आफू परदेश भएपछि मन दुःख लागिब जान्छ। काजबारका बेला त झिक्क मनाउने कसक्क चसक्क पाड्ले पढिजान्छ पोइ भन्ने मन लगन्छ। भोटेले बाकरे लैग्यो पारी काठै काठा, भोट्याले बाकारा लैग्यो पारी काठै काठा, साईको माया राखी राउली फर्की आया छाटा, साईको माया राखी राउली फर्की आया छाटा। यति भन्न भन्नाइ फोन लाइनमा कोही श्रोतासँगै आइपुग्या, उनलाई भित्री हाल्नु कै ठाउँबाटै कुरै छन्। हेलो।
हजुर, जय श्री राधे, नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार। परिगाउँ परशुराम धामबाट क्या?
हजुर, परशुराम धामबाट देवदत्त भट्ट। हजुर।
देवदत्त भट्ट परशुराम धामबाटै।
हजुर हजुर।
निका छौ त देवदत्तजी?
हजुर, निकाय छौँ हजुर, रङ्गुन सपरिवार सहित सब निकाय भएको छ।
हजुर, हामीलाई सबै निकाय सोरेपोइ कार्यक्रमको समय आज थोकै कम छ। अब हामीसित 3 मिनट 4 मिनट मात्रै बाँकी छ। लौ कार्यक्रमतिरै लाग्छौँ।
हजुर, ल धन्यवाद छ।
ल सुरुवात दर्शकन्छौ।
हजारीमाला काठै परासी, हजारीमाला काठै परासी।
रोज सन्ध्याकाल राति राति यो हजारीमाला का राति, यो हजारीमाला का राति। लामे काली गङ्गा राति राति 6000 फेरि खर्च राति, 6000 फेरि खर्च राति। हजारी फुलको माला राति राति माता पूर्णागिरी का राति, माता पूर्णागिरी का राति। रात उठी पर भातै राति राति परशुरामका जाला का राति, परशुरामका जाला का राति। चार मन्त्र टिपेर गइयो राति राति यो हजारीमाला का राति, यो हजारीमाला का राति। रात उठी पर भातै रात उठी पर भातै पर भातै परशुरामका जाला सो परशुरामका जाला। सबजना सुतेर होइरा सो सबजना सुतेर होइरा होइरा सो हजारीमाला सो हजारीमाला।
हजुर हजुर
देवदत्तजी, तमलाई झिकै झिकै धन्यवाद दिन चाहनौ। समय सकियो, छुट्टै झाने बेला छुट्टै मिठी सम्झना कै कैलाई सम्झिने हो?
हजुर, आज तसै भए मेल्लै क्या भन्छ हजुरको एक भन्छ ठिकठाकै छ हजुरको। अब समयलाई कम्प्युटर मैले झट्टलाई सक्दिएँ हजुरको। सबै श्रोतालाई समय चाहिन्छ, हजुरको समय भयो। सबैलाई शुभरात्रि भन्न चाहनु।
हजुर,
परशुराम नगरपालिका भरिका सबैको घरमा शान्ति रहोस्, एकदम खुसी रहन्। यो शुभ दीपावलीको लागि शुभकामना रहोस्, सबको मनमा हर्ष रहोस्, सबलाई परशुराम बाबा एकदम खुसी राखुन् भन्ने भोलिमा तति भन्न चाहन्न।
लौ झिकै झिकै धन्यवाद छ। रेपया लौ छुट्टिन नमस्कार।
फेरि हजुर।
भर्खर आइरहेथ्या देवदत्त भट्टजी आइरहेथ्या परशुराम बठे, जगन्नाथ बोहराजी आइरहेथ्या बागेश्वर बठे, रेबाधर कामीजी आइरहेथ्या बागेश्वर बठे, पार्वती धामीजी जपति बठे, चेतराम साउदजी देवकट्टे बठे, अमर बहादुर बोहरा बझाङबाट आइरहेथ्या, दमन्ती भण्डारीजी पुरानी बानी बठे। तम सबै सबै श्रोता संगिनलाई झिकै झिकै धन्यवाद छ। सुणबर साथ दिने श्रोता संगिनलाई त लाखौं लाख धन्यवाद छ। सधैँभरि सुणबर साथ दिने रे। इन्जासम्म मैलाई पल्ला खण्डबाटै साथ दिने प्राविधिक संगिन डबल ठगुन्नाजी, देव बोहराजी, तसरबर मिना टावर बठे साथ दिने हरसिंह धामीजीलाई धन्यवाद दिबर भोलसम्म किलाका कार्यक्रम चलाउने मै रमेश धामीलाई बिदा हुन। लौ नमस्कार।